नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 2 हाम्रो मूल्य र मान्यताबाट पाठ 6 हाम्रो लोक संस्कृतिको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो टपिक रहेको छ our folk culture, यानि हाम्रो लोक संस्कृति। यस टपिक अन्तर्गत आज हामी हाम्रो संस्कृति अन्तर्गत रहेको लोकगीत, लोकधुन, लोकनृत्य र विभिन्न किसिमका लोक बाजाहरूको बारेमा अध्ययन गरी छलफल गर्नेछौँ। सर्वप्रथम बुझौँ लोक संस्कृतिको बारेमा। लोक संस्कृति भनेको के हो? लोक जीवनमा वा व्यवहारमा विभिन्न समूहका मानिस वा विभिन्न समुदायले मनाउँदै आएको संस्कृतिलाई नै लोक संस्कृति भनिन्छ। लोक संस्कृति हाम्रो समाजमा परम्परादेखि नै एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको हो। हाम्रो लोक संस्कृति अन्तर्गत विभिन्न किसिमका गीतहरू, कथा, कला, शिल्प र विभिन्न किसिमका दैनिक जीवनका व्यवहारहरू पर्दछन्। लोक संस्कृति अन्तर्गत लोक जीवनसँग सम्बन्धित विभिन्न प्रथा, परम्परा, विश्वास, धर्म, संस्कार र विभिन्न किसिमका विचारहरू पनि पर्ने गर्दछन्। ल, यो त थियो लोक संस्कृतिको थोरै परिचय र लोक संस्कृति अन्तर्गत हाम्रो समाजमा या भनौँ हाम्रो देशमा के के कुराहरू पर्दछन् भन्ने बारेमा। ल अब जानौँ फोक सङ यानि लोकगीतहरूको बारेमा। लोकगीत भनेको के हो र लोकगीत अन्तर्गत कस्ता खालके गीतहरूलाई लोकगीत भनिन्छ भन्ने बारेमा थोरै अध्ययन गरौँ। लोक जीवनमा र व्यवहारमा प्रचलित गीतहरूलाई नै लोकगीत भनिन्छ या हुन्। लोकगीतहरू स्थानीय समुदायमा बस्ने मानिसहरूले र आफ्नै समुदायलाई मिल्ने गरी बनाइन्छ। त्यसैगरी लोकगीतहरूमा पनि लोकजीवनमा प्रचलित बाजा र धुनको प्रयोग गरिन्छ। यस्ता गीतमा दुःख, सुख, चालचलन, व्यवहार, विश्वास आदिको चित्रण पनि गरिएको हुन्छ। त्यसैगरी लोकगीतले मानिसहरूको भावनालाई छुने र कठोर हृदयलाई पनि पगाल्न सक्ने विशेषता लुकेको हुन्छ। धेरैजसो मानिसहरू विभिन्न चाडपर्व, मेला र आफ्नो सांस्कृतिक कार्यक्रमहरूमा लोकगीत गाउने गर्छन्, जसले गर्दा मानिसहरू आफ्नो दुःख, कष्ट, भोग र रोगलाई पनि बिर्सिने गर्दछन्। ल, यी त थिए हाम्रो विभिन्न विशेषताहरू लोकगीतको। लोकगीत ठाउँ, समुदाय र पर्वहरू अनुसार फरक फरक हुन्छन्। र केही लोकगीतहरूको उदाहरणको बारेमा कुरा गर्नुपर्दा हाम्रो देशमा लोकगीत अन्तर्गत प्रार्थना गीत, विभिन्न संस्कारहरूमा गाउने गीत संस्कार गीत, विभिन्न पर्वहरूमा गाउने गीत पर्वगीत र विभिन्न जात जाति अन्तर्गत गाइने गीतहरू विशेषतः लोकगीत अन्तर्गत पर्दछन्। प्रार्थना गीत यानि भगवानलाई सम्झिने बेलामा गाइने गीत अन्तर्गत मागल, चुटकिला र विभिन्न भजनहरू यस प्रार्थना गीत अन्तर्गत गाइने गरिन्छ। त्यसरी नै मानिसहरूले मनाउने विभिन्न संस्कार अन्तर्गत पनि विभिन्न किसिमको जात जाति अनुसार गीतहरू गाउने प्रचलन रहेको छ हाम्रो देशमा। र केही मानिसहरूले संस्कार अन्तर्गत रत्यौली खेल्ने, जुन विवाहको समयमा केटाको घरमा खेलिने गरिन्छ र रत्यौलीमा विभिन्न किसिमका गीतहरू पनि गाउने प्रचलन रहेको छ। त्यसरी नै जन्म गीतहरू, जन्मिएको बेला गाउने गीतहरू र कुनै कुनै समूहमा मृत्युको बेला पनि मानिसहरू गीत गाएर आफ्नो शोक मनाउने गर्दछन्। त्यसरी नै विभिन्न जात जातिहरूले चाडपर्व अनुसार पनि आफआफ्नो संस्कृति र संस्कार अनुसार गीतहरू गाउने प्रचलन रहेको छ हाम्रो देशमा। र धेरैजसो मानिसहरू तिहारको भैलो गीत, देउसी गीत, हामीहरूको महान चाड तीजमा पनि तीज गीत गाएर र गौरा पर्वमा पनि विभिन्न किसिमको नृत्य र सङ्गीतले गौरा गीत गाएर चाहिँ मानिसहरू रमाउने गर्दछन्। अब जात जाति अनुसार पनि मानिसहरू आफ्नो विभिन्न किसिमको गीतहरू गाएर रमाउने गर्दछन्, जस अन्तर्गत मारुनी गीत, झ्याउरे गीत, कौरा पर्वमा गाइने कौरा गीत, त्यसरी नै सोरठी, देउडा आदि गीतहरू विभिन्न जात जातिका मानिसहरू गाउने गर्दछन् र रमाउने गर्दछन्। अब कुरा गरौँ हाम्रो फोक ट्युन यानि लोक धुनको बारेमा। विभिन्न लोक जीवनमा प्रचलित गीत, सङ्गीत र नृत्यमा प्रयोग हुने परम्परागत धुनलाई नै लोकधुन भन्ने गरिन्छ। जस्तै मालश्री धुन, जुन विशेषतः दशैंको ठुलो चाडमा बजाउने गरिन्छ र यसको धुनले पक्कै पनि हामी नेपाली सबैजनालाई दशैं आएको र दशैंको चहल पहलको महसुस हुने गर्दछ। अर्को रहेको छ चाँचरी धुन। त्यसैगरी सोरठी गीत सँगसँगै सोरठी धुन पनि बजाउने प्रचलन रहेको छ। त्यसैगरी ब्रिजभार धुन पनि हाम्रो नेपालमा विभिन्न जात जाति अनुसारले बजाउने धुन अन्तर्गत पर्दछ। यी सबै धुनहरू हाम्रो नेपालको मौलिक लोक धुन हुन्। लोक धुनहरू भनेको मनोरञ्जनको स्रोतहरू पनि हुन्, जसले हाम्रो संस्कृतिलाई नयाँ जीवन दिने काम पनि गरेको छ। यिनै धुनहरूले हामीलाई विश्वमाझ चिनाउने पनि काम गरेको छ। अब कुरा गरौँ हामी हाम्रो देशको फोक डान्सको बारेमा, जसलाई लोक नृत्य भन्ने गरिन्छ। हाम्रो देश विभिन्न जात जाति, वेशभूषा, धर्म संस्कृति मान्ने विभिन्न मानिसहरूको देश हो, जहाँ आफ्नो संस्कृति परम्परा अन्तर्गत विभिन्न किसिमको नृत्य, सङ्गीत, गीतहरू गाउने गरिन्छ, नाच्ने गरिन्छ र बजाउने गरिन्छ। हरेक समुदायको आफआफ्नो परम्परा अनुसारको लोक सङ्गीत, लोकगीत र लोक नृत्य हुने गर्दछ। ल अब लेखेर पनि लोक नृत्यको बारेमा थोरै छलफल गरौँ है। स्थानीय समुदायमा परम्परादेखि प्रचलित नृत्यलाई नै लोक नृत्य भनिन्छ। लोक नृत्यले समुदायमा बस्ने मानिसहरूको संस्कृति र जीवनशैलीलाई झल्काउँछ। ल अब केही लोक नृत्यहरूको उदाहरणहरूको बारेमा छलफल गरौँ। प्रथम उदाहरणको रूपमा रहेको छ धान नाच। धान नाच विशेषतः मेला, विभिन्न मेला र पर्वमा नाचिने नाच हो, जसलाई लिम्बू समुदायका मानिसहरूले उल्लासपूर्वक नाचेर मनाउने गर्दछन्। त्यसरी नै देउडा नाच। देउडा नाच हाम्रो नेपालको सुदूरपश्चिम ठाउँमा मानिसहरूले नाचेर मनाउने गर्दछन्। त्यसरी नै अर्को रहेको छ चण्डी नाच र साकेला नाच। चण्डी नाच र साकेला नाच राई समुदायले नाच्ने नाच हो, जुन विशेषतः उनीहरूको ठूलो चाड उधौली र उभौलीमा पर्दछ। त्यसरी नै अर्को नाच रहेको छ घाटु नाच। घाटु नाच हाम्रो नेपालको गुरुङ समुदायमा प्रचलित नाच हो, जसमा मगर समुदायले पनि मान्ने गर्दछन् र यस नाचको विशेषता भनेको यस नाचमा राजा परशुराम र रानी यमावतीको कथाको आधारमा नाचिने गरिन्छ। अर्को रहेको छ कौरा नाच। यो कौरा गीतसँगै नाचिन्छ र यो नाच विशेषतः मगर समुदायका मानिसहरूमा प्रचलित छ। अर्को उदाहरण रहेको छ मुन्धुम नाच। मुन्धुम किराँतीहरूको धार्मिक किताब हो र यो नृत्य मुन्धुममा आधारित भएर नाच्ने भएकाले यसलाई मुन्धुम नाच पनि भनिएको हो। त्यसरी नै अर्को नाच रहेको छ पञ्च बुद्ध नाच। यो नाच बुद्ध धर्म अन्तर्गत नाचिने नाच हो। अर्को नाच रहेको छ भैरव नाच। यो नाच देशभरि नै प्रचलित छ। यो नाचमा मानिसहरू विभिन्न रङका कपडाहरू लगाएर र मुकुट लगाएर बाटोमा नाच्ने गर्दछन् र यो नाच धर्मसँग पनि आधारित छ, जसमा भैरवलाई सम्झिएर, देव भैरवलाई सम्झिएर नाच्ने गरिन्छ। अर्को नाचमा रहेको छ साखिया नाच। यो नाच विशेष गरी थारू समुदायका मानिसहरूले नाच्ने गर्दछन् र यो नाच थारू समुदायमा विशेष गरी माघी चाडमा एकदमै प्रचलित छ। अब कुरा गरौँ हाम्रो नेपालको फोक इन्स्ट्रुमेन्टको बारेमा, यानि लोक बाजा। कुनै पनि लोक सङ्गीत, लोकनृत्य बाजा र बाजाको धुन बिना अपुरो लाग्दछ। त्यसैले लोकगीत सँगसँगै हाम्रो नेपालमा लोक बाजाहरू पनि थुप्रै रहेका छन्। लोक बाजाले लोकगीतका धुनहरू बजाइन्छ र लोक बाजाहरूलाई स्थानीय मानिसहरू वा समुदायले स्थानीय ठाउँमा पाइने सामानहरू र स्रोतले नै बनाउने गरिन्छ। उदाहरणको रूपमा रहेको छ प्रथम, भन्न सक्नुहुन्छ यो कुन बाजाको तस्बिर हो? अवश्य पनि तपाईहरूले यो बाजालाई चिन्नुहुन्छ, किनकि यो बाजा प्राय जस्तो हामीले हाम्रो स्कुलहरू, विद्यालयहरूमा पनि देख्ने गरेका छौँ र यो एकदमै प्रसिद्ध सांस्कृतिक बाजा हो। हो, सही भन्नुभयो, यो मादल हो र यो हाम्रो लोक बाजा अन्तर्गत पर्दछ। त्यसैगरी मुरली, जसलाई बाँसुरी पनि भनिन्छ। अर्को सारङ्गी, जुन मलाई एकदमै मनपर्ने बाजा हो। यसबाट निस्किने धुनले मानिसमा आनन्दीको महसुस हुन्छ र पक्कै पनि यो हाम्रो लोक संस्कृतिको सम्पत्ति हो, जसलाई हामीले जगेर्ना अवश्य पनि गर्नुपर्छ। अर्को रहेको छ पञ्चे बाजा। यो बाजा पाँचवटा बाजाको समूहले बनेको हुन्छ, जसलाई पाँचजना मानिसले बजाइन्छ र यो विशेषतः विवाह, व्रतबन्ध र सांस्कृतिक कार्यक्रमहरूमा बजाउने गरिन्छ। पञ्चे बाजाको यो बाजालाई नरसिंह बाजा भनेर हामी चिन्दछौँ। त्यसरी नै यो दोस्रो बाजालाई झ्याली भनिन्छ, यो तेस्रो बाजालाई सनाई भनिन्छ भने चौथो बाजालाई नगारा भनिन्छ। त्यसरी नै पाँचौं पञ्चे बाजाको बाजालाई ट्याम्को भन्ने प्रचलन रहेको छ। त्यसैगरी यो बाजालाई ढ्याङ्ग्रोको नामले हामी चिन्ने गर्दछौँ, जुन विभिन्न किसिमको लोकगीत सँगसँगै झाँक्रीहरूले पनि धार्मिक कार्यहरूको लागि प्रयोग गर्ने गर्दछन्। यो रहेको छ डमरू। पक्कै पनि तपाईहरूले सानो बेलामा डमरू धेरै बजाउनु भएको होला। हो, यसलाई पनि हाम्रो लोक सङ्गीतमा बजाउने गरिन्छ र धार्मिक कार्यहरू गर्दा पनि कुलदेवीको पूजाहरू गर्दाखेरि डमरूलाई विशेषतः बजाएर भगवान प्रसन्न गराउने गरिन्छ। यसलाई के भनिन्छ थाहा छ तपाईहरूलाई? हो, यसलाई शङ्ख भनिन्छ। शङ्ख पनि हाम्रो पुर्खादेखि नै हाम्रो परम्परामा चलिआएको लोक बाजा हो, जसलाई हाम्रो परम्परा अनुसार धार्मिक कार्यहरूमा बजाएर पूजाहरू सफल गर्ने काम गरिन्छ। लोक संस्कृतिले हाम्रो प्रथा, परम्परा, विश्वास, धर्म, संस्कार, संस्कृतिहरूको पहिचान गराउने काम गर्दछ। तसर्थ यसले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको छ र यसलाई जगेर्ना गर्न अत्यन्त आवश्यक छ। आज यस पाठपछि तपाईहरूले पक्कै पनि विभिन्न किसिमका लोकगीत, सङ्गीत, बाजा र नृत्यहरूको बारेमा बुझ्नुभयो होला र आशा गर्दछु यस पाठपछि तपाईहरूले आफ्नो विद्यालयमा शिक्षकसँग, आफ्नो परिवारसँग यसबारेमा कुरा गर्नुहुनेछ र यसलाई जगेर्ना गर्न सामूहिक मद्दत पनि पुर्याउनुहुनेछ। आजको कक्षाको हामी अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अघि मैले तपाईहरूको लागि केही प्रश्नहरू गृह कार्यको रूपमा ल्याएको छु र आशा गर्दछु तपाई पक्कै पनि यसलाई गर्नुहुनेछ। आजको गृह कार्यको प्रश्नहरू रहेका छन्। लोकगीत र नाच भनेका कस्ता हुन्? यसका 3 उदाहरणहरू देऊ। प्रश्न नम्बर 2, देउडा गीत कुन क्षेत्रमा प्रचलित छ? र प्रश्न नम्बर 3, आफ्नो ठाउँमा प्रचलित लोकगीत लेखेर कक्षामा प्रस्तुत गर। हस्त, आजको कक्षा हामी यहीँ समाप्त गर्दछौँ। तपाईहरूको केही सल्लाह, सुझाव या गुनासो रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।